निर्वाचनको पछिल्लो परिणाम अनुसार नेपाली कंग्रेस 139 पालिका प्रमुखमा विजयी, एमाले 91 र माओवादी केन्द्रलाई 67 स्थानमा सफलता। काठमाडौँ महानगरमा बालेन्द्र शाह 5000 भन्दा बढी मतान्तरले अग्रस्थानमा, एमाले उम्मेद्वार स्थापितले पछ्याउँदै। भरतपुर महानगरमा रेणु दाहाल र विजय सुवेदीबीच कडा प्रतिस्पर्धा। बजेट अधिवेशन आज सुरु हुँदै बजेटको प्राथमिकताका क्षेत्रबारे सदनलाई जानकारी गराउने तयारी। आर्थिक संकटमा फसेको श्रीलंकामा पेट्रोलको मौजदात सकिँदै विदेशी वस्तु आयातका लागि तत्काल 75 अर्ब डलर विदेशी मुद्रा आवश्यक रहेको प्रधानमन्त्री विक्रमासिंघेको भनाई। र दोस्रो टी20 अन्तर्राष्ट्रियमा नेपालद्वारा युगाण्डा सामु 102 रनको लक्ष्य प्रस्तुत, आज पनि चलेनन् नेपालका ब्याटरहरू। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसले अग्रतालाई निरन्तरता दिएको छ। प्राप्त मत परिणाम अनुसार कंग्रेसले 139वटा पालिकामा प्रमुख पद जितेको छ भने 171 स्थानमा अग्रता बनाएको छ। दोस्रो स्थानमा रहेको एमाले 91 पालिका जित्दै 98 पालिकामा अग्रता बनाएको छ। माओवादी केन्द्रले 67 पालिकामा जित्दै 50 पालिकामा अगाडि देखिएको छ। एकीकृत समाजवादीले 4 पालिकाको जित निकाल्दै 15 पालिकामा अग्रता लिएको छ। राष्ट्रिय मान्यता नपाएका दल र स्वतन्त्र सहितका उम्मेद्वारले 8 स्थानमा जितेका छन् भने 24 पालिकामा अग्रता लिएका छन्। जनता समाजवादी पार्टीले 3 स्थानमा विजयी हुँदै 30 पालिकामा अग्रता कायम गरिरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 11 पालिकामा अग्रता लिएको छ। उपप्रमुखतर्फ कंग्रेसले 138 पालिकामा जित निकाल्दै 143 पालिकामा अग्रता बनाएको छ। एमाले 90वटा पालिकाको उपप्रमुख जितेको छ भने 130 पालिकामा अग्रता लिएको छ। 62 पालिकामा उपप्रमुख जितेको माओवादी केन्द्रले 68 पालिकामा अगाडि देखिएको छ। 9 पालिकामा उपप्रमुख जितेको एकीकृत समाजवादी 13 पालिकामा अगाडि छ।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 11,477 मतका साथमा अग्रता लिइरहनु भएको छ। शाहका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 6,290 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसकी सृजना श्रेष्ठ 5,492 मतसहित पछ्याइरहनु भएको छ। शाह र स्थापित बीचको मतान्तर 5,188 रहेको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 10,477 मत प्राप्त गर्नुभएको छ। सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 3,048 मत छ। यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिनुभएको छ। उहाँले 6,202 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 6,115 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 3,022 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जानकारी दिएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 7,558 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 5,010 मतसहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 7,920 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 3,476 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 4,045 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 2,517 मत छ। यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 9,000 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 6,667 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 7,646 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवको 4,844 मत रहेको छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 9,402 मतका साथमा अग्रता लिइरहनु भएको छ भने एमालेका कृष्ण बहादुर थापाले 7,954 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी कोपिला राणाभाटले 9,679 मत ल्याउँदा एमालेकी मञ्जुदेवी गुरुङले 9,040 मत प्राप्त गर्नुभएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 8,131 मतका साथ अग्रस्थान कायम गर्दा एमालेका विजय कुमार सरावगीले 3,622 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 5,423 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 910 मत प्राप्त गर्नुभएको छ।
यता मुलुकका 11वटा उपमहानगरपालिका मध्ये धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वारले अग्रता बनाइरहेका छन्। त्यस्तै बाह्रको कलैया र दाङको घोराईमा एमाले अगाडि छ। हेटौडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अग्रता कायम गरेको छ भने अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 6882 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृपबहादुर वडले 3389 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्तिकुमारी अधिकारी 2940 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्दकला कुमारी राणाले 2845 मतसहित दोस्रो स्थानमा पछ्याइरहनु भएको छ। त्यस्तै हेटौडा उपमहानगरपालिकाको प्रमुखमा राप्रपाका दीपक कुमार सिंहले 8693 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी मेयरमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 8353 मतसहित पछ्याइरहनु भएको छ। मेयरका अर्का प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 6553 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 11,791 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 8033 मत प्राप्त गर्नुभएको छ। बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार लेखराज पाण्डे 11,135 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 7,497 मत ल्याउनु भएको छ। त्यस्तै उपमेयरमा एमालेकी सावित्रा देवी अर्याल 7,883 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चीनबहादुर गुरुङले 5,682 मतसहित पछ्याइरहनु भएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा कंग्रेसका किशोर राईले 5467 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 4853 मत प्राप्त गर्दा एमालेबाट मन्जु भण्डारी सुवेदीले 4481 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 6145 मत प्राप्त गर्नुभएको छ। एमालेका पदम प्रसाद लिम्बूले 5948 मत प्राप्त गर्नुभएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 8234 मतका साथ अघि बढिरहँदा एमालेका यामकुमार चुङबाङ सुब्बाले 6810 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 7564 मत प्राप्त गर्नुभएको छ भने एकीकृत समाजवादीका केशव कुमार विष्टले 5104 मत हासिल गर्नुभएको छ। दाङको घोराई उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल चौधरीले 16,898 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 13,774 मतसहित पछ्याइरहनु भएको छ। त्यस्तै उपमेयरमा एमालेकी हुमा कुमारी डिसीले 13,373 मतसहित अग्रता बनाइरहँदा कंग्रेसका भूपबहादुर डाँगी छेत्रीले 14,466 मतले पछ्याइरहनु भएको छ। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 3329 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 1601 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 2966 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 1559 मत ल्याउनु भएको छ। यस्तै बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 7300 मतका साथमा अघि रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कंग्रेसका राजेश राय यादवले भने 4553 मतका साथमा पछ्याइरहेका छन्। उपप्रमुखतर्फ जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 5450 मत प्राप्त गर्दा एमालेबाट रौशन परवीनले 4558 मत प्राप्त गर्नुभएको छ। यस्तै जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेल 13,487 मतका साथमा अगाडि हुनुहुन्छ भने एमालेबाट मेयरको उम्मेद्वार सरस्वती देवी चौधरीले 12,580 मत ल्याउनु भएको छ। उपमेयरमा नेकपा एमालेका उम्मेद्वार भोला प्रसाद अधिकारीले 12,826 मत प्राप्त गर्दा गठबन्धनकी उम्मेद्वार मेघा शाहीले 11,894 मत प्राप्त गर्नुभएको छ।
त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 10,127 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 5199 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 8453 मतसहित अगाडि हुनुहुन्छ भने बिन्दु चर्ची मगरले 5249 मतसहित पछ्याइरहनु भएको छ।
बागलुङको ढोरपाटन नगरपालिकामा एमालेका देवकुमार नेपाली विजयी हुनुभएको छ। नेपाली 5735 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका चन्द्र अर्यालले 5135 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा कंग्रेसका धनबहादुर कायत 5650 मतसहित विजयी हुनुभएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा भने अध्यक्षमा एमालेका वाछेदर भोटे विजयी हुनुभएको छ। उहाँले 1803 मत प्राप्त गर्नुभएको हो। उपाध्यक्षमा एमालेका सहना लामा विजयी हुनुभएको छ। उहाँले 1416 मत ल्याएर विजयी हुनुभएको हो। अध्यक्षका प्रतिद्वन्दी एकीकृत समाजवादीका चुन्दाक भोटेले 1416 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा कंग्रेसका डुक्पा भोटेले 1536 मत ल्याउनु भएको छ। 2074मा त्यहाँ प्रमुख र उपप्रमुखमा कंग्रेसले नै जित हासिल गरेको थियो।
यता ललितपुरको महाकाल गाउँपालिकामा प्रमुखमा कंग्रेसका गणेश केसी र उपाध्यक्षमा माओवादी केन्द्रका डोल्मा माया गोले निर्वाचित हुनुभएको छ। केसीले एमालेबाट प्रमुखका उम्मेद्वार कमला लामा तामाङलाई 5068 मत अन्तरले पराजित गर्नुभएको हो। केसीले 3455 मत ल्याएर सफल हुनुभयो भने लामाले 2887 मत प्राप्त गर्नुभयो। त्यस्तै बैतडीको पाटन नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गौरी सिंह राउल विजय हुनुभएको छ। राउलले 6869 मत ल्याएर विजय हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका नारायण सिंह भण्डारीले 5290 मत प्राप्त गर्नुभयो। प्रमुखमा भने माओवादीका उम्मेद्वार कमल सिंह बोहरा विजय हुनुभएको छ। त्यस्तै जाजरकोटको जुनी चाँदे गाउँपालिकाको अध्यक्षमा कंग्रेस माओवादी सहितको गठबन्धनलाई हराउँदै नेकपा एमालेका देव बहादुर साई विजय हुनुभएको छ। उपाध्यक्षमा भने नेपाली कंग्रेसका वीरेन्द्र बहादुर साई निर्वाचित हुनुभयो। त्यस्तै जुम्ला पातासारी गाउँपालिकाको अध्यक्षमा कंग्रेसका पूर्ण सिंह बोहरा र उपाध्यक्षमा माओवादीका जनमाया रोकाए विजय हुनुभएको छ। पातासारी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका पूर्ण सिंह बोहराले 2768 मत प्राप्त गर्नुभयो। गाउँपालिकाको उपाध्यक्षमा भने नेकपा माओवादी केन्द्रका जुनमाया बोहरा निर्वाचित हुनुभयो।
अछामको तोरमा खाँद गाउँपालिकामा एमाले विजयी भएको छ। सार्वजनिक अन्तिम मत परिणाम अनुसार एमालेका डम्बर बेसी 3523 मत ल्याएर विजयी हुनुभएको हो। निकटतम नेपाली कंग्रेसका कर्णबहादुर बुढाले 3493 मत प्राप्त गर्नुभएको थियो। पाँचथरको तेम्बेवा गाउँपालिकामा अध्यक्ष पदमा नेपाली कंग्रेसका बाबुराम खड्का निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रका खड्गबहादुर सम्बा हाम्फे निर्वाचित हुनुभएको छ। यस्तै कास्कीको अन्नपूर्ण गाउँपालिका अध्यक्षमा एमालेका विष्णुबहादुर केसीले सफलता हासिल गर्नुभएको छ। र सङ्खुवासभाको पाँच खप्पन नगरपालिका प्रमुखमा कंग्रेसका विपिन राई विजयी हुनुभएको छ। उपप्रमुखमा एकीकृत समाजवादीका सुमुना श्रेष्ठ विजयी हुनुभएको छ। दोलखाको मेलुङ गाउँपालिकामा नेकपा एमालेका हिरा कुमार तामाङ विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि एमालेकै गायत्री आचार्य विजयी हुनुभएको छ। उता बझाङको तलकोट गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। खोटाङको खोटेहाङ गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका उदिम बहादुर राई विजयी हुनुभएको छ। राई 3728 मत ल्याएर विजयी हुनुभएको हो। कंग्रेसमा उपाध्यक्षमा कंग्रेसका रूपेश राईले विजय हासिल गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको 11औं अधिवेशन आज अपराह्न 4 बजेलाई बोलाउनु भएको हो। संघीय संसद सचिवालयले बैठकको सम्भावित कार्यसूची समेत सार्वजनिक गरेको छ। बैठकमा सरकारले जारी गरेका दुई अध्यादेश पेश गर्ने, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका माथि छलफल गर्ने, अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट पठाएको पत्र सुनाउने लगायतका विषयलाई कार्यसूचीमा राखिएको छ।
अब आर्थिक प्रसङ्ग। चरम आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा पेट्रोलको मौजदात अन्तिम चरणमा पुगेको छ। नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमासिंघेले मुलुकमा पेट्रोलको मौजदात केही दिनका लागि मात्र भएको बताउनु भएको छ। एक टेलिभिजनसँगको अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री विक्रमासिंघेले वस्तु आयातका लागि तत्काल 75 अर्ब डलर विदेशी मुद्रा आवश्यक भएको समेत बताउनु भएको छ। सरकारी खर्च सञ्चालनका लागि केन्द्रीय ब्याङ्कलाई पैसा छाप्न श्रीलंका सरकारले निर्देशन दिएको छ। मुलुकको अवस्था धराशायी बनेपछि सरकारी स्वामित्वको विमान सेवालाई निजीकरण गर्न सकिने समेत प्रधानमन्त्री विक्रमासिंघेले बताउनु भएको छ।
अब।
अब खेल प्रसङ्ग। युगाण्डा विरुद्धको दोस्रो T20 म्याचमा नेपाली महिला टोलीले मध्यम योगफल तयार पारेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा युगाण्डाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 101 रन जोडेको छ। नेपालका ब्याटरहरू आज पनि राम्ररी चल्न सकेनन्। बिन्दु रावलको सर्वाधिक 26 रन जोडिन्। सरिता मगरको नाममा 22 रन रह्यो। त्यस्तै कप्तान रुबिना छेत्रीले 17 रनको योगदान गरिन्। अन्यको प्रदर्शन उल्लेखनीय रहेन। डबी भट्ट 9 रनमा अभिजित रहिन्। युगाण्डाकी जेनिट एम बाबाजीले सर्वाधिक 2 विकेट लिइन्। 102 रनको लक्ष्य पछ्याएको युगाण्डाले पनि पहिलो विकेट गुमाएको छ। केभिन अभिनो 4 रनमा आउट भएकी छन्। उनलाई कविता कुँवरले क्रिजबाट हटाएकी हुन्। यो समाचार तयार पार्दासम्म युगाण्डा 5 ओभरको समाप्तिमा 2 विकेटको क्षतिमा 27 रनमा खेल्दैछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।